नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। आचार संहिता उल्लङ्घन को को हुन् नायक, सरकारमै बसेर यसरी भइन्छ लायक। र सरकारी कार्यालय हो कि कबाडी खाना, सरकारी काम कहिले जाला घाम, कसको ध्यान जाला। ठुलालाई चैन सानालाई ऐन भने जस्तै भएको छ हाम्रो मुलुकमा। दोस्रो चरणको स्थानीय तहको निर्वाचन बुधबार हुँदैछ। त्यसका लागि अहिले मौन अवधि लागू भएको छ। आचार संहिता उल्लङ्घन भए कारबाही हुने निर्वाचन आयोग बताइरहेको छ। तर सरकारदेखि निर्वाचन आयोग आफैले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको जस्तो देखिन्छ। प्रधानमन्त्रीले सुदूरपश्चिममा मुकाम बनाएका छन् भने मन्त्रीहरू आफ्नो पार्टीलाई भोट देऊ भन्दै देश दौडामा छन्। अरूलाई आचार संहिता लगाउने निर्वाचन आयोग आफै सरुवा बढुवामा व्यस्त छ। नियम कानुन पनि आफू अनुकूल भए ठिक, नभए बेठिक, होइन त?
ठुलालाई चैन सानाले हेन, यो उखान ठ्याक्कै चरितार्थ हुन्छ हाम्रो निर्वाचन आचार संहिताको हकमा पनि। यति बेला हाम्रा प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, भारत स्थित नेपाली राजदूत महामहिम दीपकुमार उपाध्यायदेखि गृहमन्त्रीसम्म भोट माग्न र आफ्नो दललाई जिताउन भ्याइ नभ्याइ दौडिरहेका छन्। मौन समयमा समेत रातभरि राँको बालेर मत माग्न र मतदाता भेट्न उनीहरू व्यस्त छन्। प्रधानमन्त्री एवं कंग्रेस सभापति समेत रहेका शेरबहादुर देउवा साताव्यापी लामो सुदूरपश्चिम दौडामा छन्। दिनमा 10वटासम्म चुनावी सभालाई सम्बोधन गरेका प्रधानमन्त्रीज्यू सुदूरपश्चिमको जिम्मा मै लिन्छु भन्दै गुड्डी हाँक्दैछन्। शुक्रबार चुनावी कार्यक्रममा भाग लिन कैलाली पुगेका प्रधानमन्त्री देउवा असार 14मा भोट हालेर मात्र काठमाडौँ फर्कनेछन्। शुक्रबार कैलाली र कञ्चनपुरका विभिन्न जिल्लामा आयोजित चुनावी सभालाई सम्बोधन गरेका देउवा यति बेला गृह जिल्ला डडेलधुरामा डेरा जमाएर बसेका छन्। अनि बालुवाटारको बिस्तारामा बेलैमा निदाउने प्रधानमन्त्री देउवा डडेलधुरामा रातभर जागा छन्। टोल टोलका कार्यकर्तालाई बोलाउँदै हर्ताकर्तालाई समेट्दै रूखमा मतदान गर्न उर्दी जारी गर्दैछन्। उद्धार र सहयोगी प्रधानमन्त्री देउवा गाउँमा पुगेपछि खुसियालीमा जलपान र भोजभतेर नहुने त कुरै भएन। त्यसैमाथि निर्वाचनको माहौल, उता गृहमन्त्रीलाई पनि उस्तै भ्याइ नभ्याइ छ, रात साँझ फुर्सद छैन। उनी दिउँसो भन्दा यति बेला साँझ बिहान चुनावी कार्यक्रममा व्यस्त छन्, पत्रकार छल्दै। तर निर्वाचन आचार संहिता 2072 को परिच्छेद 3 को 6 मा स्पष्टसँग लेखिएको छ, नेपाल सरकारका मन्त्री वा सार्वजनिक पद धारण गरेका व्यक्तिले कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा मत माग्न पाइँदैन। यो निर्वाचन आचार संहिता विपरीत हो। तर प्रधानमन्त्री स्वयंले यसरी सवारी साधनको लावा लस्कर लगाएर उम्मेद्वार भन्दा चर्को गरी भोट मागिरहेका छन्। अब तपाईलाई छर्लङ्ग भयो होला हाम्रा प्रधानमन्त्रीले निर्वाचन आचार संहिता कतिको पालना गरेका रहेछन्। तर किन आचार संहिता उल्लङ्घन गरेको भन्दा हाम्रो प्रधानमन्त्रीको जवाफ यस्तो आउँछ।
लामो समयको आज बिहान मात्रै आइपुगेको छु यहाँ। भोलि
सुदूरपश्चिम त 3 दिन भइसक्यो नि, हजुरको 2 दिन अझै बस्ने।
सुदूरपश्चिम त अब भोट हाल्न आउनै पऱ्यो, यहाँ भोट हाल्नु 2 दिन बस्नुपर्ने बाध्यता छ। नभए त के थियो, आजै म बेलुका जान सक्थेँ। मैले कैलाली कञ्चनपुर 2 दिन, एक दिन कैलाली कञ्चनपुर, एक दिन यहाँ, 2 दिन त भएको, धेरै भएको पनि छैन। तर चाहिँ नि अब यो केही ठाउँमा हाम्रो चाहिँ नि कमी, अघिल्लो चुनावमा हाम्रो कमजोर चाहिँ छैन, तर केही ठाउँमा चाहिँ हामीहरूको केही समस्याहरू आए, त्यसको कारण हारेको। हार्नमा धेरै कारणहरू हुन्छन्। यो कारणको चाहिँ नि खोजी गर्ने अहिले बेला भएको छैन। तैपनि हाम्रो पार्टी कुनै कम पार्टी भएको छैन।
प्रधानमन्त्री र मन्त्री मात्र होइन, एकपटक अयोग्य घोषित गर्दै पुनर्बहाली भएका महामहिम बनेर भारत पुगेका दीपकुमार उपाध्याय पनि कपिल वस्तुमा कंग्रेसको भोट माग्ने दूत बनेर देखा परेका छन्। अनि राजदूत भोटदूत बनेपछि यता धुम्बराईबाट प्रतिपक्षी दलका नेता व्यङ्ग्यकार ओली कमरेडले यस्तो तीखो आलोचना गरिरहेका छन्।
विदेशमा नेपालको तर्फबाट खटाइएका महामहिम राजदूतज्यूहरू गाउँ गाउँमा गएर भोट माग्न भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध सुधारे हुन्थ्यो, त्यतापट्टि ध्यान दिए हुन्थ्यो। हामी राजदूतजीहरूलाई पनि भन्न चाहन्छौँ, कार्यकर्तै हुन मन भए त नियुक्ति लिइकन किन गइरहनु पर्थ्यो, यतै बस्दा हुन्थ्यो, उम्मेदवारै भए पनि हुन्थ्यो। उहाँहरू आफ्नो पदीय मर्यादा, हैसियत, राज्यले दिएको सम्मान, जिम्मेवारी र सुविधा र पारिश्रमिक, सबैको सुविधा र पारिश्रमिक समेतलाई ख्याल गरी।
उसै त केपी ओली त्यसैमाथि आलोचनाको मसला। त्यसो त मौन अवधिमा मतदातालाई प्रभावित पार्न कुनै पनि दलले सके जति भ्याए जति आफ्नो ठाउँमा गतिविधि गरिरहेका छन्। निर्वाचन आचार संहिताको परिच्छेद 3 को 5 को क को 2 मा स्थानीय प्रशासनसँग 48 घण्टा अगावै अनुमति लिएर मात्र कुनै पनि राजनीतिक सभा सम्मेलन र जुलुस गर्न पाइन्छ। तर हाम्रा कुनै पनि दलले त्यसलाई प्रक्रिया पूरा गरेर र्याली जुलुस होइन, आफू खुसी साँझ बिहान जति बेला पायो उतिखेर भेला गरेर मनलाग्दो तरिकाले सहज तरिकाले चियापान खर्च भोज भतेर यस्तै गरेर मत मागिरहेका छन्। अरूको त कुरै अर्को, निर्वाचन आयोग स्वयंले पनि निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको छ। भन्दा असहज सुन्दा अप्ठ्यारो। आचार संहिताको परिच्छेद 4 को 10 मा लेखिएको छ, निर्वाचनका लागि बाहेक कुनै पनि कर्मचारीको सरुवा बढुवा गर्न पाइँदैन। तर स्वयं निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीकै सरुवा भयो, उनलाई प्रधानमन्त्री कार्यालयमा पठाइयो। तर त्यसको प्रतिरक्षा गर्नुको साटो प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव भन्दैछन्, सचिवको सरुवाले निर्वाचनमा कुनै प्रभाव पर्दैन, फरक पर्दैन, यसै भन्दै सार्वजनिक भाषण ठोक्दैछन्। आयुक्तहरूलाई आरामदायी सवारी र काठमाडौँमा महल भएका आयुक्तहरूलाई घरबाट नलिन आग्रह गर्दा सचिवज्यूलाई ठेगान लगाइदिए आयुक्तहरूले। आखिर सबैले रद्दीको टोकरीमा फाल्ने भए निर्वाचन आचार संहिता बनाउनुको के अर्थ? के यस्तै हो महाशय विधिको शासन? यो त जसको शक्ति उसको भक्ति भए जस्तो भएन र? के आचार संहिता पनि सानालाई लाग्ने ठुलालाई नलाग्ने हो? त्यसो त होइन होला नि। होइन भने आफूले बनाएको नियम नमान्ने महाशयहरूले अब कुन नैतिकताले नियमको पाठ पढाउने अरूलाई? यो पाराले त निर्वाचन आयोग स्वयंलाई कुरीकुरी भनेन र भन्यो नि, होइन र?
हाम्रा मन्त्री र कर्मचारीहरू आरामदायी नयाँ र महँगा गाडी चढ्न शौखिन छन्। हाकिम बनेर कार्यालय पुग्न साथ उनीहरूको पहिलो रोजाइ हुन्छ राम्रो गाडी। सेवा सुविधाको श्रीवृद्धि। आफू चढेको सवारी बिग्रियो भने मर्मत होइन, नयाँ खरिद गर्छन् हाकिम साहेबहरू। नयाँ गाडी खरिद गर्दा कमिसन पनि खान पाइने, नयाँ गाडी पनि चढ्न पाइने। त्यसैले आजभोलि हरेक सरकारी कार्यालयदेखि मन्त्रालयको अगाडि समेत पुराना थोत्रा गाडीको चाङ छ। सरकारी कार्यालयमा छिर्नासाथ देखिने यस्ता पुराना गाडीका चाङले सरकारी कार्यालय हो कि ग्यारेज छुट्याउनै गाह्रो पर्छ। कार्यालय अगाडि पुराना गाडीको चाङ, तर हाकिम भने नयाँ गाडी सरर। यो कस्तो चाला हो?
झट्ट हेर्दा कबाडी खाना जस्तो देखिने यो राजधानीको टेकु स्थित स्वास्थ्य सेवा विभागको दृश्य हो। ठूलो क्षेत्रफलमा फैलिएको यो विभाग परिसरमा थुप्रै स्वास्थ्यसँग सरोकार राख्ने सरकारी निकाय छन् र यी कार्यालय परिसर अगाडि यसै गरी पुराना गाडीहरू पनि थुप्रै थन्किएका छन्। फोहोर र अस्तव्यस्त देखिने विभाग परिसर झाडीमा फैलिएका पुराना गाडीहरूका कारण झनै कुरूप बनेको छ। आजभोलि यस्ता पुराना गाडी नभएको कार्यालय कतै भेटिँदैन। लिलाम बिक्री गरे अरबौं आउने यी गाडीहरू किन कौडीको भाउमा यसरी मिल्काइरहेको भन्दा स्वास्थ्य सेवा विभाग यसरी लिलाम गर्न झन्झट हुन्छ भन्ने जवाफ दिन्छ।
खरिद प्रक्रिया भन्छ यसलाई, हामी पब्लिक प्रक्युरमेन्ट प्रोसेस भन्छौँ, यो त्यसैसँग एट्याच हुन्छ। अलिकति थोरै प्रक्रियागत रूपमा झन्झटिलो हुने, जस्तो पुराना सवारीहरूको त अब कति कहाँबाट हस्तान्तरण भएर आएका, अभिलेख नरहने होइन, कति खोजी गर्यो कति कति पुराना सवारीहरू त अभिलेख, अलिकति झन्झटिलो प्रोसेस के। स्वास्थ्य क्षेत्रमा चाहिँ यस्ता सवारी साधनहरू चाहिँ धेरै चाहिँ हस्तान्तरण भएर आएका हुँदो रहेछन्, अभिलेख पनि छैन। अब लिलामी गर्दा अभिलेखको जिरोबाट खोज्नुपर्ने, अलिकति प्रक्रियागत रूपमा केही समस्या भएर हो। थोरै प्रयत्न गर्ने हो भने यो पनि जटिल विषय चाहिँ होइन, धेरै ठुलो सङ्ख्यामा त छैन नै।
स्वास्थ्य सेवा विभाग परिसरमा पुराना गाडी मात्र होइन, सामान्य मर्मतपछि चल्न सक्ने अवस्थाका यातायातका साधन पनि थन्क्याएका छन्। वर्षै पछि हाकिमै पछि सकेसम्म कमिसन पनि आउने, नयाँ गाडी पनि चलाउन पाउने। त्यसैले औसत कर्मचारीले नयाँ गाडी खरिद गर्छन् अनि यसै गरी पुराना गाडी कार्यालय परिसरमा मिल्काइदिन्छन्। लिलाम बिक्री गर्दा पनि कमिसन आउने निश्चित निधो भएपछि मात्रै उनीहरू लिलाम बिक्रीका लागि आह्वान गर्छन्। हामीले यो त अति नै भयो नि भन्दा महानिर्देशक ज्यू चाहिँ यस्तो जवाफ दिन्छन्।
तपाईँले हेर्नुभयो भने अब हामी नै पनि जुनियर डक्टर हुँदाखेरि हामीभित्र आउँदा जताततै हामी पुराना गाडीहरू देख्थ्यौँ। अहिले अत्यन्त न्यून सङ्ख्यामा छन्, यी जम्मै ट्रेनरको प्रक्रियामा छन्। हामी यो अहिले जुन रेनोभेसन गर्ने, यसलाई ल्यान्डस्केपिङ गर्ने भन्दाखेरि ती गाडी पनि हामीलाई पनि गाह्रो हुन्छ र ती कतिवटा निस्किन्छ हामी हेर्छौँ र त्यसलाई पनि हामी व्यवस्थापन गर्छौँ।
पुराना गाडीको समस्या स्वास्थ्य सेवा विभाग एक्लैको मात्र होइन, सिंहदरबार भित्रकै मन्त्रालय परिसरमा यस्तो गाडीका चाङ छन्। तर अधिकांश सरकारी कार्यालय यसै गरी कवाडी पसलमा परिणत हुँदा पनि कर्मचारी वास्ता गर्दैनन्। उनीहरूको ध्यान पुरानो गाडीमा होइन, नयाँ गाडी खरिदमै छ। लिलाम गर्यो भने पनि राज्य कोषमा अरबौं राजस्व बढ्न सक्ने यस्ता गाडीहरूलाई सदुपयोग गर्नेतर्फ खोइ त नयाँ गाडी चढ्न आतुर हुने महाशयहरूले ध्यान दृष्टि दिएको। नयाँ गाडी चढ्नको लागि दूतावास धाउनेहरूले पुराना गाडी व्यवस्थापनमा पनि ध्यान दिनु पर्यो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।